आदरणीय दर्शक महानुभावहरू नमस्कार। मंगलबारदेखि काठमाडौँमा सुरु भएको साफ महिला च्याम्पियनसीपमा नेपालले भुटानमाथि गोलको बर्षा गराउँदै प्रतियोगितामा विजयी सुरुवात गरेको छ। यो विजयसँगै उपाधि जित्ने नेपालको लक्ष्य एक कदम नजिकिएको छ। आज हामी नेपाल र भुटान बीचको खेलको विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै किसिमका जानकारीका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। फरवार्ड सावित्री भण्डारी र मिडफिल्डर अनिता बस्नेतले समान 2-2 गोल गरेपछि नेपालले छैटौं महिला साफ च्याम्पियनसीप अन्तर्गत भुटानलाई पराजित गर्दै विजयी सुरुवात गरेको छ। नेपालले भुटानलाई 4-0 गोल अन्तरले पराजित गर्दै शानदार सुरुवात गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 12औं मिनेटमा सावित्राले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन्। गोलरक्षक सविता मनगिर अघि बढ्दै बललाई क्लियर गर्न खोजेको अवस्थामा अमिषासँग जुर्दै आएको बललाई सावित्राले खाली पोस्टमा गोल गर्न सफल भएकी थिइन्। 68औं मिनेटमा सावित्राले व्यक्तिगत र टोलीका लागि दोस्रो गोल गर्दै नेपाललाई 2-0 को अग्रताको स्थितिमा पुर्याएका थिए। दोस्रो हाफको सुरुमै अमिषा कार्कीको स्थानमा मैदान प्रवेश गरेकी रेखा कुमारी पौडेलको चलाकीपूर्ण पासलाई सावित्राले 1 भर्सेस 1 को स्थितिमा सहज फिनिस गरेकी थिइन्। यससँगै सावित्रा भुटान विरुद्धको चौथो खेलमा लगातार गोल गर्न सफल भएकी थिइन्। उनले यसअघि तेस्रो, चौथो र पाँचौं साफमा पनि सफल गोल गरेकी थिइन्। त्यस्तै 73औं मिनेटमा अनिता बस्नेतले उत्कृष्ट गोल गर्दै नेपाललाई 3-0 को अग्रताको स्थितिमा पुर्याएकी थिइन्। उनले दुई डिफेन्डरलाई बिट गर्दै बक्स बाहिरबाट गरेको प्रहारले सिधै जाली चुमेको थियो। त्यस्तै 85औं मिनेटमा अनिता बस्नेतले नै व्यक्तिगत दोस्रो र टोलीका लागि चौथो गोल गर्दै नेपाललाई शानदार जित दिलाएका थिए। यस जितसँगै नेपालले समूह एमा 3 अङ्क जोडेको छ। अब नेपालले भदौ 27 गते श्रीलङ्काको सामना गर्नेछ। सन् 2010मा बङ्गलादेशबाट सुरु भएको साफ महिला च्याम्पियनसिपका 5वटै संस्करणको उपाधि पनि भारतले जितेको छ। भारतलाई अहिलेसम्म कसैले पनि हराउन सकेको छैन, तर यसपटक भने महिला टिमले घरेलु मैदानमा उपाधि जित्ने लक्ष्य राखेको छ। हवस् त आजलाई हाम्रो सामग्री यति नै। तपाईँलाई हाम्रा सामग्रीहरू कस्तो लाग्दैछ, सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हामी अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।